पहिले हरेक बिहान परेड मैदानमा दौडिने हात खुट्टाहरू आजभोलि गोठमा गाईबस्तुको स्याहार सुसारमा व्यस्त छन्। बुटको आवाज सुन्ने कानहरू आजभोलि घन्टी बाँधिएका गाईको आवाजहरू सुन्दै दिन बिताइरहेका छन्। यही हो पूर्व सशस्त्र प्रहरी कुसुम काफ्लेको नयाँ दैनिकी। ओखलढुङ्गा रामपुर घर भएका काफ्लेले स्थायी जागिर छोडेर काठमाडौँको पैयाटारमा गाई फार्म सुरु गर्ने साहसी निर्णय लिनुभयो। अरूको आदेशमा काम गर्ने जागिरभन्दा आफ्नै इच्छाले काम गर्ने चाहना थियो। आफ्नै निर्णयमा भविष्य बनाउने सपनाले उहाँलाई गाई गोठसम्म ल्याइ पुर्यायो।
त्यहाँको अर्काको अधीन हुन्थ्यो, यो आफ्नै अधीनमा आफ्नो खुसीले गर्न पाउने र त्यहाँको भन्दा पनि अलिक राम्रो भइरहेको अनुभव छ।
सीमित स्रोत साधन, कम अनुभव र अनेक चुनौतीका बीच सानो फार्मबाट यात्रा सुरु गर्नुभएको थियो। पशुपालनमा रोग, जोखिम र खर्च सधैँ आउँछन्। पशु चिकित्सकको सल्लाह, निरन्तर मेहनत र हार नमान्ने बानीले उहाँलाई आज यो व्यवसायमा टिकाइरहेको छ।
अहिले यो बढी थुनेलोको समस्या आइरहेको छ। अनि प्राकृतिक रोगहरू भनेको अब खोरेत भयो, अनि यो अलिअलि रोगहरू आइरहेछ। होइन, यस्तो आफू आफ्नो परिश्रम र अब अलिअलि दक्ष के भन्छ यो पशु उपचारमा अलिअलि दक्ष पनि हुनुपर्छ। त्यो भएपछि खासै त्यस्तो समस्या चुनौतीहरू आइपर्दैन, ठिकै हुन्छ।
फार्म सानो छ, तर यही व्यवसायबाट सफलता हात पारी फार्मको आम्दानीले दुई छोराहरूलाई प्लस टूसम्म पढाउन सफल हुनुभएको उहाँले बताउनुहुन्छ। कुनै पनि व्यवसायमा सफलता हात पार्न परिवारका सदस्यहरूको साथ महत्त्वपूर्ण रहन्छ। घर परिवारबाट उहाँलाई पुरा साथ रहेकोले उहाँ खुसी व्यक्त गर्नुहुन्छ।